चिरपरिचित व्यक्तित्व, राजनीतिक विश्लेषक, राजधानी दैनिकका प्रधान सम्पादक सरोज मिश्रा हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
नमस्कार।
सर, विभिन्न सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। केही समय अगाडि पनि कुराकानी गरेको र अहिले पछिल्लो केही साता यता खास गरी फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा सन्देश जारी गरे, अब बेला आयो, समय आयो, हामीलाई साथ दिन, राष्ट्र बचाउनको लागि हामीलाई साथ दिन आह्वान गर्दछौँ भनेर सुरुमा वक्तव्य जारी गर्थे।
पछि
आजभोलि उहाँ पनि मन्तव्यमा जानुभयो।
आउनुभयो।
मन्तव्यमा गइसके पछाडि एकखालले त्यसले राजावादीहरूलाई एकदम खडेरी परेको बेलामा पानी परेको जस्तो भयो र फेरि जमजमाए र त्यो बढ्दै बढ्दै जाँदा मौसुफ चाहिँ पोखराबाट काठमाडौँ चार्टर विमानमा आउँदै गर्दाखेरि जुन जुलुस यहाँनिर देखियो, के हाम्रो गणतन्त्र अब धर्मराएको हो त भन्ने एउटा ठुलो क्वेसन मार्क यहाँनिर उठ्यो। तपाईँले कसरी हेर्नु भएको छ बताउनुहोस् त।
के त्यो भिडले, जति भिड छ त्यो भिड कति थियो, कस्तो थियो, कुन क्वालिटीको थियो, त्यसमा अहिले कुरा गरौँला होइन।
गरौँला।
अब त्यो र त्यो भिडले गणतन्त्र धर्मराउने, त्यति भिडले नै गणतन्त्र धर्मराउने हो भने त अब के बाँकी रह्यो र? होइन, गणतन्त्र त्यति कमजोर हो भने त धर्मराउनै पर्छ, किनभने भोलि अर्को कुनैले पनि त्यस्तै कराएपछि सिद्धिने भए एउटा कोहीले पनि। नत्र मूल प्रश्न के भने, जुन भाइले भन्नु पनि अघि हौसिया छन् अहिले, अब यसो हेर्दा हौसिया पनि देखिन्छ। मैले 2 हप्ता अगाडि लेखिदिएको थिएँ, यो फागुन 7 गते आउने बित्तिकै नै, भाइहरूले पढ्नु कि पढ्नु भएन, मेरो शनिबार सधैँ निस्किन्छ नि, त्यसमा नै राजा चाहियो, राजा चाहियो भनेर भन्छन् नि, चिच्याउँछन् नि, किन चाहियो राजा भन्ने प्रश्नको जवाब कोहीसँग पनि छैन। अनि भन्छ अहिलेको नेताहरूले डुबाए, देश बचाउन चाहियो, अभिभावकत्व ग्रहण गर्न चाहियो भन्छन् होइन। फेरि अर्कोतिर ती अस्ति स्वागत गर्न बस्दा बस्दै पनि पशुपति शमशेर राणाले, राप्रपाको वरिष्ठ नेता, राजा श्रृङ्गारको लागि चाहिएको हो, राजाले शासन गर्ने होइन भने अरू पनि त्यही भन्दैछ। राप्रपाको त अफिसियल लाइनै त्यही हो क्यारे हो, र मूल त राप्रपा हो सङ्गठित हिसाबले। दुर्गा प्रसाई पनि हुनुहुन्छ महान भन्नु होला, फेरि म त त्यस्तो होइन, खैर राप्रपा हो। अब राप्रपाको अफिसियल लाइनै संवैधानिक राजतन्त्र, कस्तो संवैधानिक राजतन्त्र? श्रृङ्गारको लागि मात्रै चाहिने राजतन्त्र। अब केही पनि गर्न नसक्ने, केही पनि गर्न नसक्ने खालि खोपाको देउता राजा हो भने त फेरि देश उहाँले कसरी बचाउने, उहाँले यो स्थिति कसरी सम्हाल्ने? एकातिर भन्नुहुन्छ केही पनि नगर्ने राजा चाहियो हो खोपाको देउता, त्यसो हो भनेदेखि त उहाँले त केही पनि गर्दै हुन्न। उहाँलाई हामीले भत्ता दिएर मात्रै, एउटा कुनै व्यक्तिलाई भत्ता दिएर राख्ने बित्तिकै मुलुक सम्हालिने त होइन होला, उहाँले केही भूमिका खेल्नु पर्यो। उहाँ भूमिका त भूमिकाविहीन भएर बस्छु बाबा, हाम्रो मलाई राखिदेऊ भन्दै हुनुहुन्छ उहाँकै चेलाहरूको भनाइअनुसार। यो विरोधाभास भएन, मिल्यो कुरो के भन्ने आँट गर्नु पर्यो। उहाँले एकपल्ट राजा, सक्रिय राजा हुँदाखेरि 15 महिना शासनकालमा भन्नुभएको थियो, दुर्गानाथ शर्मालाई इन्टरभ्यू दिएर भन्नुभयो, मलाई अहिले पनि झलझल याद हुन्छ, म दाजु जस्तो नबोल्ने नसुन्ने राजा हुन्न दुर्गा भन्नुभएको थियो। त्यस्तै नबोल्ने नसुन्ने राजा नहुने हो, बोल्ने सुन्ने राजा त राप्रपा पनि स्वीकार छैन फेरि। त्यो अब मैले बुझिनँ कि राजा किन चाहियो, कस्तो राजा चाहियो, त्यो नै क्लियर छैन।
तर जुन भिड आयो नि सर त्यहाँनिर, हिजो त राजाको नाम लिँदाखेरि भर्खर भर्खर गणतन्त्र आउँदाखेरि मान्छेले भन्छ दौरा सुरुवाल टोपी लगाएर पनि मान्छे सडक चोकमा उभिन सक्ने स्थिति थिएन। त्यो चाहिँ एउटा राजावादीको बिम्ब हुन्थ्यो क्या, प्रतीक हुन्थ्यो र सडकन भेट्ने स्थिति थियो। आज एयरपोर्टमा हजारौँको सङ्ख्यामा राजा आऊ देश बचाऊ भन्ने जुन भिड देखा पर्यो नि, त्यसभित्र के पनि छैन त, खालि त्यो एउटा एकदम मनोरञ्जन मात्रै हो अथवा त्यसले केही सन्देशै दिएन, सङ्केतै गरेन, के पनि होइन त।
छ छ छ छ ओए गजब गजब एकदम। अब पहिला तिन पुरै होइन, पुरै नजरअन्दाज गर्ने होइन।
त्यो चिजलाई चाहिँ एकदमै पुरै नजरअन्दाज गरेर हामी अगाडि बढ्न सक्छौँ त।
3 करोड जनसङ्ख्या भएको नेपालमा 275 सदस्य प्रतिनिधि सभाको चुनावमा, अझ 165 भनौँ, समानुपातिक कुरा छोडौँ र समानुपातिक पनि जोडेर 275 सदस्य संविधान सभामा, के अरे संविधान सभा प्रतिनिधि सभामा 14 सिटले जति रिप्रेजेन्ट गर्छ त्योभन्दा धेरै कम भिड आएको छ त्यहाँ। राप्रपाले ल्याएको 14 सिट होइन, राजतन्त्रको वकालत गर्ने अहिले भएको प्रतिनिधि सभामा त्यो 14 सिट होइन, अरू कोही छ त्यहाँ भएकोमा है अफिसियल पक्षधर त्यहाँ प्रतिनिधि सभा 14 सिट छ, 275मा 14 सिट भनेको 5%, 5% हो।
अफिसियल राज संस्थाको पक्षधर भनेको 14 सिट, संसदमा 14 सिट छ।
अब त्यहाँ 5% नेपालीलाई प्रतिनिधित्व गर्ने भिड थियो, त्योभन्दा त कम छ त हो। अब सुन्नुहोस्, मलाई अहिलेसम्म थाहा छैन यो कुरा। अब गजब भिड, गजब भिड, गजब भिड, गजब भिड, ठुलो भिड, उनमा जनलहर जनसागर, कति मान्छे थियो? ल भाइहरू त पत्रकारिता गरेर हिँडेको, कति मान्छे थियो, कति मान्छे थियो अनि कति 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 सङ्ख्या थियो त्यहाँ?
अनि 18 वर्षमा पहिलो पटक यति सङ्ख्यामा भनेका छन् है मान्छेले हेर्दाखेरि नै होला नि 5,000, 10,000, 15,000, 20,000, पचासौँ हजार भनेका छन् उनीहरूले।
ल 5-6 लाख पनि भन्दै नि, 50 लाखसम्म भनेको पनि सुने मैले, सुनियो।
50 लाख मान्छे आयो भन्ने पनि सुन्नुभयो।
ती गौशालामा उभिएको एउटा मान्छे त्यहाँ एभेन्यू टेलिभिजनमा लाइभ दिइरहेको थियो कि अरू अरू त्यो मलाई थाहा छैन।
अनि एकजनालाई कतिचोटि गर्ने त्यसो गर्दा?
मलाई के चाहिँ थाहा छ भने पक्का थाहा भएको कुरो, खुला मञ्च छ नि काठमाडौँको खुला मञ्च, काठमाडौँको खुला मञ्चमा जाम प्याक्ट, जाम प्याक्ट भनेको किताब चाङ राखे जस्तो गरी राख्दाखेरि, किताब चाङ राखे जस्तो गरी मान्छे उभियो भने बस्ने होइन, उभिने, अट्ने 32 देखि 35 हजार हो टोटल।
खुल्ला मञ्चभरिमा टाइटली
परी जाम प्याक्ट भनेको दुईचोटि भएको थियो त्यस्तो, मैले देखेको दुईचोटि भएको छ। एकपल्ट 46 सालको जनआन्दोलनपछि ठ्याक्कै गणेश मान्छेलाई अस्पतालबाट निकालेर मनमोहनजीलाई अस्पताल ल्याएर त्यहाँ ल्याएको थियो 46 सालमा। त्यो बेलामा अझ त्योभन्दा ठुलो भिड चाहिँ 62-63 पछि इमिडिएटली पछि एउटा जवाब आयो, त्यसमा भएको, नत्र जाम प्याक कहिले पनि भएको छैन। यो दुइटा त्यो बहुत ए बाबा ल मलाई देखाइदेऊ न, 1 स्क्वायर फिट जमिनमा कति मान्छे अट्छ?
त्यो पनि 32 देखि 35 हजार मान्छे मात्रै हुन्थ्यो त्यहाँनिर।
एकजना मान्छे उभिनलाई कति स्क्वायर फिट जमिन चाहिन्छ?
तर कत्रो लहरको थियो हेर्नु न, पुरै मान्छे नै मान्छेका राता झन्डा, नेपालका झन्डा बोकेर हिँडेका छन् ट्याङ टुइँ टुइँ।
ए बाबा 2000 मोटरसाइकल भएपछि, 2000 मोटरसाइकल भएपछि 2000 इन्टु 2, 2000 भन्दा बढी मोटरसाइकल थियो। 2000 मोटरसाइकल पछि 2000 इन्टु 2 4000 मोटरसाइकलमा हिँडेको थियो। त्यो 4000 मोटरसाइकल 2000 मोटरसाइकलले कत्रो लर्को देखाउँछ। अब भिड कति आएको थियो भने हेर्नलाई त उहाँ गेटबाट निस्किँदाखेरि, उहाँ गेटबाट एक रोपनी जग्गामा भाइ, एक रोपनी जग्गामा असाध्यै यसरी गरेर हल्लिन नमिलेको कस्यो भने 800 मान्छे अट्छ, 800। अब उहाँको गेटभन्दा अगाडिको एरिया, सडकभन्दा उता गेटभन्दा यताको बिचको एरिया 1.5 रोपनी छ, अनि सडक, त्यसपछि उता तिलगङ्गासम्म, अनि उता त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उता एक्जिट पोइन्टसम्म मान्छे भएको त्यतिसम्म होला। मतलब त्यो बेलामा भगवान्को कुनै क्यालकुलेटरले मलाई ल्याएर देखाइदियोस् त्यो 10,000 भन्दा बढी हुन्छ भनेर। कसैले मुभमेन्टका कुरा गर्ने हो भने यसको पनि साइन्टिफिक तरिका छ, क्यालकुलेसन गर्ने साइन्टिफिक तरिका छ। जर्नलिजमको राम्रो ट्रेनिङ गरे मान्छेहरूले क्राउड कसरी काउन्ट गर्ने भन्ने त्यो ट्रेनिङै ल्याए हुन्छ। अब 12,000 मान्छे, ल 15,000 मान्छे मैले बा गजबै भयो, 15,000 मान्छे आएर अब यो गणतन्त्र हट्ला, महाराजराज सरकार नाथल चोकमा सवारी होला। नाथल चोक पहिला त दानाहिटी जानुभन्दा पहिला नाथल चोकमा सवारी हुनु पऱ्यो नि। त्यति हुत्ती भइदिया भए त पहिला पोखरामा एक महिना बस्दाखेरि रत्न मन्दिर त कब्जा गरे भए हुन्थ्यो नि पहिला, नारायणीभन्दा पहिला रत्न मन्दिर थाहा छैन रत्न मन्दिर भाइहरूलाई, रत्न मन्दिर त कब्जा गरे भए हुन्थ्यो नि, सक्नु भएन। दुई चार दिन आएर त यहाँ पनि भन्दै थियो त, हात मात्र नारायणीले जाने भन्ने भने पनि सुनेको थिएँ मैले। आखिर खुरु खुरु शीतल निवास जानुभयो,
निर्मल निवास जानुभयो।
निर्मल निवास, शीतल निवास होइन, सरी कहाँ शीतल निवास, निर्मल निवास, निर्मल निवास जानुभयो।
ओके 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 ठिक छ।
अब त्यो भिडले नै निश्चित रूपमा त खै बा अब त्यतिले पुग्ने भयो त 5-5 दिनमा राजा फेरिन्छ यहाँ।
5-5 दिनमा राजा आउने होइन, राजा पनि 5-5 दिनै फेरिन्छ, किनभने त्यति आएपछि त फेर्नु पर्यो।
ए जति भिड अस्ति आयो त्यति भिडले राजा फर्काउने हो भने 5-5 दिनमा राजा फेरिन्छ, फर्किने होइन, फेरिने अर्कोले निकालिहाल्छ।
फेरिन्छ, फेरिन्छ। यो आउनुहुन्छ अहिले दिनु पर्यो, अर्को दिन फेरि त्यत्रै भिड आउँछ, अर्को राजा ल्याउनु पर्यो त परेन। पहिलाको त मैले अघि नै भने राजा किन भन्ने कुराको जवाब कसैलाई पनि छैन, कसैलाई पनि छैन। एकातिर भन्ने अभिभावक चाहियो, त्यति त्यति सामानलाई चाहियो, मुलुक जोगाउनलाई चाहियो, अर्कोतिर भन्ने केही नगर्ने राजा चाहियो। केही नगर्ने राजाले कसरी मुलुक जोगाउँछ, कसरी के गर्छ? केही पनि नगर्ने त चुप लगाएर बस्ने हो, हो कि होइन? मैले भनेको कुरो बुझ्नुभयो कि बुझ्नु भएन?
होइन कुरा बुझेँ सर, त्यो भिडको सङ्ख्यामा भन्दा पनि त्यो भिडको सन्देशमा म कुरा गर्न खोजिरहेको छु क्या तपाईँसँग।
सन्देशमा हो। अब सन्देशमा होइन नि, एउटा
त्यो किन आयो त्यो भिड त्यहाँ? त्यसरी सङ्ख्या छोडिदिनुहोस् क्या, सङ्ख्या यति होला, भोलि बढ्ला घट्ला के होला अर्को कुरा।
ल अब सङ्ख्या अब के होला मात्रै होइन, त्यो सङ्ख्या पनि
वयस्क भयो नि नेपालको गणतन्त्र, अहिले तन्नेरी जुङ्गाको रेखी बस्दैछ क्या अहिले गणतन्त्रको।
ल ठिकै छ, ठिकै छ, ठिकै छ, बुझेँ बुझेँ बुझेँ, यी साहित्यका भाषा मलाई चाहिएन, मैले बुझेँ। अब गुणवत्ताको कुरा गरौँ, त्यो भिडले पार्ने असरको कुरा गरौँ, होइन? त्यो भिड ठुलो कुरा होइन, भिड सङ्ख्या मतलब भएन। एउटै चन्द्रमा वास्तवमा लाखौँ तारा भन्न हुन्छ नि, महाराज सरकार एक्लै चन्द्रमा सवारी भएपछि पुगेको भन्दै पनि भयो नि। तर किन आयो त्यति भिड? निश्चित रूपमा कुनै लाग लपेट बिना एउटा कुरा चाहिँ के छ भने जनतामा, आम जनतामा, धेरै मान्छेहरूमा एक खालको आक्रोश, नैराश्यता निश्चित रूपमा छ। त्यो फेरि डेमोक्रेसीमा एकदम स्वाभाविक प्रक्रिया हो यो। जहाँ पनि इस्ट्याब्लिसमेन्टको विरुद्ध एक खालको नैराश्यता, एक खालको आक्रोश जहिले पनि भइरहन्छ। त्यसमा यहाँ अहिले अलि बढी नै होला। फेरि यो बढी भएको कारण के? मुलुक डुब्यो, मुलुक केही पनि नभएको, मुलुकमा केही पनि नभएको त होइन के, मुलुकमा केही पनि नभएको पटक्कै होइन। किन यी नेताजीहरूले बोल्न पनि जान्दैनन्, भन्न पनि जान्दैनन्, म बुझ्दिनँ। राजाको सक्रिय शासनको काल कहिलेदेखि मानौँ? 17 सालदेखि 47 सालसम्म मानौँ हो। 17 सालभन्दा अगाडि 7 सालदेखि 17 साल पनि उहाँकै हो है, 15 साल पनि, 7 सालदेखि 15 साल पनि उहाँहरूले मन परे नै गर्नुभयो। ल भाइको 17 सालदेखि मानौँ, 17 सालदेखि 47 साल 30 वर्ष, 17 सालदेखि 47 सालसम्म 30 वर्ष नेपालले के के एचिभ गर्यो? मैले विकासकै मात्रै कुरा गरेँ, विकासकै मात्रै। अब 47 सालदेखि पछाडि गणतन्त्र लगायत 17 सालदेखि पछाडिको अवधिमा कति एचिभ गर्यो? कसैले एकपल्ट तुलना गरेको छ? कति किलोमिटर कालो पत्रे सडक थियो 17 सालदेखि 47 सालको बिचमा? झटपट महेन्द्र महाराज सरकारबाट महेन्द्र राजमार्ग बनाइबक्स्यो होइन?
पञ्चायतकालमा जति विकास त कहिले भएन भन्छ नि मान्छेले।
Hello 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 hello, म त्यही भन्दै थिएँ, विकासका काल, लोकतन्त्रका काल।
विकासको काल रे, लोकतन्त्र आफ्नो ठाउँमा थियो तर निरङ्कुशता भए पनि विकास चाहिँ गरेका थिए महेन्द्रले भनेर स्वर्णयुग भन्छ नि त विकासको लागि त नेपाल पञ्चायतकाल होइन त्यो।
सुन्नु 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 सुन्नु, ए बाबा, ए बाबा सुन्नु, त्यही त्यही ए बाबा भन्दिनँ त, जे भन्दै पनि भयो नि, नत्र होइन भने 17 सालदेखि 47 सालसम्म महेन्द्र राजमार्ग बनाएको थियो, पछि पूर्व पश्चिम राजमार्ग बनाएको थियो, बन्ने खाका कोरेको थियो। त्यसको नारायणघाटको पारीको 22वटा पुल त पछि शेरबहादुर देवको टाइममा बनेको। ल भाइ, ल भाइ, त्यो बनेकै मानौँ भने, महेन्द्र राजमार्गको समानान्तर तिनवटा राजमार्ग समानान्तर हुलाकी लगभग बनाएको छ, अर्को पूर्व पश्चिम बनाएको छ, अर्को तिनवटा समानान्तर अहिले त्यो अर्को 30 वर्षमा बन्यो। त्यो भने 3 गुणा बन्यो, 3 गुणा। त्यो बेलाको अब शिक्षाको अवस्था के थियो? शिक्षाको अवस्था के थियो? अहिले पुग्यो भने होइन मैले। त्यो बेलाको शिक्षाको अवस्था के थियो? त्यो बेला स्वास्थ्यको अवस्था के थियो? त्यो बेला संसारको अवस्था के थियो? त्यो बेलाको जलविद्युतको अवस्था के थियो? भाइहरूले लोड सेडिङ त अहिले देख्नु भयो, हामीले त 32 सालमै बेहोरे हो लोड सेडिङ। महाराज विराजको सक्रिय शासनकालमा 150-200 किलोवाट बत्ती निस्किन्थ्यो, मेगावाट सायद, त्यही भएर 32-33 सालमा। त्यो बेलाको विकासका कुनै पनि सूचकाङ्क, सडक, शिक्षा, स्वास्थ्य, संचार, जे जहाँ गर्नु त्यो 30 वर्ष र पछिल्लो 30 वा 35 वर्षलाई दाँच्ने हो भने सबै ठाउँमा 12 गुणा, 15 गुणा, 20 गुणा भएको छ। अहिले 77 जिल्लामा सदरमुकाममा गाडी पुग्छ हो। त्यो बेला कहाँ कहाँ पुगेको थियो एकचोटि मलाई भनिदिनुहोस् न, पञ्चहरूले, मण्डलीहरूले वा राजभक्तहरूले। अनि महाराज सरकारबाट राष्ट्रियता बलियो बनाइबक्सेको थियो, यो भनिन्छ होइन। अर्को महेन्द्र सरकारबाट स्पेसली राष्ट्रियता बलियो बनाइबक्सेको थियो। नेपाली नोट कसले चलाएको? यहाँ यो भन्दाखेरि खोइ काङ्ग्रेस किन बोल्दैन म बुझ्दिनँ। नेपाली नोट महेन्द्र सरकारले चलाएको कि सुवर्ण शमशेर नेपाली काङ्ग्रेसको अर्थमन्त्री उप प्रधानमन्त्रीले चलाएको? वीरता उन्मूलन कसले गराएको? कसले गराएको? अनि गजबको परराष्ट्र नीति, इन्डिया जस्तो बाली इन्डिया नेपाल भारत बेस्थित मुलुक हो क्या, भूपरिवेष्टित होइन। इन्डियाको क्लचबाट निस्किएर इन्डियालाई थाहै नदिकन इजरायल जस्तो मुलुकसँग दौत्य सम्बन्ध कायम गरेर नेपाललाई स्वतन्त्र साँच्चीकै बनायो कसले? कसले? अरू होइन, विकासका सूचकाङ्ककै कुरा गरौँ। कुनै पनि सूचकाङ्कमा, कुनै पनि भौतिक पूर्वाधारको हिसाबले अथवा कुनै पनि अङ्कको हिसाबले पनि ल ल दाँजौँ त्यो 30 वर्ष, पछिल्लो 30 35 40 वर्ष, 35 वर्ष गानौँ, 77 मात्रै लिने पनि ल्याऊ, 37देखि 47देखि 77 30 वर्ष मात्रै ल्याए पनि ल्याऊ, 77देखि पछि नल्याउँ ल भएको 30 30 मात्रै गर्ने हो भने गरौँ। ल कहाँनिर त्यो बेलाको भन्दा त्यो 30 वर्षको उपलब्धि भन्दा 10 गुणा 12 गुणा 15 गुणा 20 गुणा भएको रहन्छ भने ल ल ल त्यसपछि म कुरा गरौँ। मलाई देखाऊ, मेरी आमाको 42 सालमा मेरो आमाको गल ब्ल्याडरको अपरेसन गर्नु, पित्तको थैलीको, वीर अस्पतालमा कोही पनि नहुने, कोही पनि नहुने, हो के नहुने। वीर अस्पतालमा समय आउने कहिले? 9 महिना पछाडि। संयोगले मैले तत्कालीन स्वास्थ्य मन्त्री, नामै भन्ने छु, अर्जुन दाई हुनुहुन्थ्यो, अर्जुन नरसिंह केसी त्यो बेलामा स्वास्थ्य मन्त्री पञ्चायतकालमा, उहाँलाई भनेर उहाँलाई कतैबाट सूत्र लगाएर उहाँले भनिदिनु भएपछि 15 दिनमा भएको थियो। अहिले गल ब्ल्याडरको अपरेसन गर्नु पऱ्यो भने मैले एउटा छान्नु पऱ्यो भने अहिले आधा घन्टाभित्र कहीँ पनि टोल टोलमा हुन्छ।
सानो उदाहरण, सानो उदाहरण।
अब त्यो पैसा खर्च गरेपछि हुन्छ न, मैले त्यो बेला पैसा खर्च गरेर नि पाउँदैन थिएँ बाबा, होइन? मतलब भएको छ क्या, तर यिनले पनि जानेन। अब अर्को भ्रष्टाचारको कुरा गर्छन्। मैले यो बारम्बार धेरै ठाउँ भनेको छु, बडा विवादास्पद कुरो। भ्रष्टाचार छ, भएको छ, अहिले भ्रष्टाचार भएको छ। भ्रष्टाचार त्यो बेलामा भएको थिएन। त्यो बेलाको भ्रष्टाचार केन्द्रीकृत भ्रष्टाचार थियो। भ्रष्टाचारमा एकाधिकार मौसुफ सरकार र मौसुफ सरकारको परिवारको मात्रै,
राजाको बेलामा पनि भ्रष्टाचार नभए होइन, भ्रष्टाचार हुन्थ्यो तर केन्द्रीकृत हुन्थ्यो।
ए बाबा ए केन्द्रीकृत, योभन्दा धेरै गुणा हुन्थ्यो, धेरै गुणा हुन्थ्यो।
ए अहिले भन्दा धेरै भ्रष्टाचार हुन्थ्यो राजाको पालामा।
ए बाबा, तपाईँ अहिले ललिता निवास भन्नुहुन्छ, ललिता निवास होइन, कति रुपियाँ जग्गाको कुरा छ नि। ए मलाई त्यो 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 अहिले एकाडेमीदेखि लिएर अहिलेको काठमाडौँ प्लाजादेखि लिएर पर घन्टाघरसम्मकै त्यो जम्मै जमिन, त्यसमध्ये आधा जमिन छोरीहरूलाई दाइजो बक्स्यो, दाइजो बक्स्यो। एकाडेमी पछि महाराज सरकारबाट आफ्नो जग्गा बक्स्यो, एकाडेमीलाई बक्स्यो भन्ने खुब हल्ला हुन्छ। उतापट्टिको काठमाडौँ प्लाजा त अस्तिसम्म पनि रत्नको नाममा थियो, सबैको नाममा थियो। त्यो जमिनहरू के उहाँले मौसुपट्टि मौसुफ पुर्खाले आर्जियाको जमिन हो? हुकुम प्रमाङ्गी ल मेरो अधिग्रहण मेरो भयो भनेर भएको त्यो जमिन कतिको हो? त्यो जमिन कति रोपनी छ? त्यसको आजको मोलमा कति भयो? त्यो त हडपेको हो नि, हडपेको। ललिता निवास पनि हडपेको मानौँ, यो पनि हडपेको। दाँजौँ त नेपालमा प्लेन किन्नै नहुने, प्लेनको नामै सुन्न नहुने अवस्था आएको छ कि छैन अहिले? प्लेन भन्ने बित्तिकै कहिले वाइट बडी, कहिले के लौडा, कहिले के, कहिले के, कहिले के। नेपालमा प्लेन किन्दाखेरि पहिलो भ्रष्टाचार के भएर भएको? यति भन्ने प्लेन पहिलो जेट किन्दाखेरि नै, यति या कुन कुन किन्दाखेरि नै मौसुफ सरकारहरूलाई चाहियो, संस्थागत भ्रष्टाचार उहाँहरूलाई नै चाहियो, अरू कसैलाई फेरि कसै सुन्न, अरू सबै नाङ्गै बस्नुपर्ने। त्योभन्दा त अहिले विकेन्द्रित भ्रष्टाचार हो क्या, कमसेकम अहिले 500-600ले भ्रष्टाचार गरिरहेछन्। त्यो केन्द्रीकृत एकजनाले गरेको र भन्दा त विकेन्द्रित भ्रष्टाचार राम्रो नि, किनभने कमसेकम त्यो विकेन्द्रित भ्रष्टाचारले कमसेकम यहाँ कतिवटा बिल्डिङ बनाएको छ, कतिवटा रेस्टुरेन्ट बनाएको छ, कतिवटा कलेज बनाएको छ, त्यो भ्रष्टाचारकै पैसा हो। तर केन्द्रीकृत एकजनाले थुपारेको र केही पनि नगरेको पैसा भन्दा त लगानी त भएको छ नि,
कम्तीमा धेरैले खान पाएको छन्, धेरैजनाको परिवार चलायो होला, के होला कसो होला, त्यो एउटा कुरा हो विकेन्द्रित भ्रष्टाचार।
रोजगारी सिर्जना भएको छ।
सर जस्तो योचोटि चाहिँ सरकारले के भनिबक्स्यो भने बेला आयो, अब सुन्नुहोस् है शब्द, समय आयो हामीलाई साथ दिनुहोस्, अब हामीलाई साथ दिनुहोस्, समय आयो भन्नुभएको छ, हामीलाई साथ दिनुहोस् भन्नुभएको छ त समृद्धि र समुन्नतिका लागि, राष्ट्र जोगाउनका लागि उहाँले कारणसहित बताउनु भएको छ हजुर।
के का लागि समय आयो, के का लागि समय आयो, के का लागि समय आयो, के का लागि समय आयो? हो त फेरि मैले सुरु नै यसैबाट गरेँ त। राष्ट्र उहाँले कसरी जोगाउने? राष्ट्र पहिला कहाँ बिकिया छ, ल बिकिया छ भने उहाँले कसरी जोगाउने? उहाँ त मलाई खोपाको देउता बनाइदेऊ बाबा, म केही गर्दिनँ, भत्ता दिएर मलाई माथि राखिराख मात्रै भन्नुभएको छ। उहाँले त केही गर्नै सक्नुहुन्न त, उहाँले कसरी जोगाउने? समय त आएकै रहन्छ, समय त उहाँले समय आएको भन्नु पऱ्यो, कसरी के भन्ने आँट हुनु पऱ्यो। म सक्रिय राजा
भन्दाखेरि खोपीको देउता बन्न आउने भन्ने कुरो छ, तर फेरि खोपीको देउताले देश जोगाउँछ कि जोगाउँदैन भन्ने अर्को प्रश्न पनि गर्नु पर्यो भने त। अब होइन उहाँहरूले कारणै त्यही भन्नुभएको छ, राजा किन चाहियो भन्दा देश जोगाउनको लागि चाहियो, एक सूत्रीय कुरा त्यही गर्नुभएको छ त हजुर।
भन्यो होइन, खोपीको देउता देश जोगाउने। फेरि उहाँले फेरि अर्को कुरा के भन्नुभएको छ त, संवैधानिक राजा श्रृङ्गारको लागि राजा भने होइन त, त्यही भनेको छ होइन त। श्रृङ्गारको बस्ने राजाले त जस्तोसुकै बिग्रिया देशलाई पनि केही औजारै चलाउन सक्दैन उसले, सक्छ? केही निर्णय गर्न सक्छ? कसैलाई केही अराउन सक्छ? अनि अराउनै नसक्नेले, केही गर्नै नसक्नेले कसरी बिग्रिया देश जोगाउनुहुन्छ मलाई भनिदेऊ न, यो कुराको जवाब छ।
हो जस्तो उहाँले समय आयो भन्ने जुन शब्द प्रयोग गर्नु भने सुन्नु न, त्यो शब्दभित्रको अर्थ के हो? समय आयो के हो, कहाँ आयो, कस्तो आयो, कसरी आयो?
अब उहाँको अन्तर्य चाहिँ भित्र चाहिँ के लागेको छ भने यो जुन असन्तोष छ यसलाई यो भनिदिएपछि मान्छे उत्तेजित हुन्छ। भित्र मनमा त उहाँलाई चाहिएको त भित्र चाहिँ चाहिएको चाहिँ के भने सक्रिय हामीमा निहित राजकीय सत्ता प्रयोग गरी बक्सी फलानुलाई प्रधानमन्त्री नियुक्त गरिबक्सेका छौँ भन्ने खालको राजा चाहियो। उहाँलाई भित्र त त्यो इच्छा हो होइन, त्यो इच्छा हो। तर भन्न चाहिँ समय आयो भनेको सायद त्यो भने होला, तर बाहिर भन्दाखेरि त मलाई संवैधानिक राजा बनाइदियो भनेर उहाँले नभने उहाँको चेला चपेटा त्यही भन्दैछन्। उहाँले होइन म संवैधानिक होइन सक्रिय भन्ने आँट गरेको छैन। त्यो त विरोधाभासपूर्ण कुरै मिल्दैन बाबा। मलाई फेरि जवाब दिनु पर्यो, किन किन के उहाँले देश कसरी जोगाउने? देश जोगाउनु त कुनै औजार चलाएर होला, औजार चलाउनु त सक्ने नै अवस्था रहन्छ त होइन। संवैधानिक भनेपछि के चल्न पाइन्छ? श्रृङ्गार, त्यो पनि अझ पशु संस्कृतको भाषामा त श्रृङ्गार, कस्मेटिक, सेरेमोनियल।
जस्तो पहिलाको र यो कुरामा अलिकति फरकलाई हेरौँ है सर। जस्तो एउटा त सामान्य टेक्निकल फरक भनेको पहिला पहिला वक्तव्यमा आउँथ्यो, अहिले मन्तव्यमा गयो, यो प्राविधिक कुरा भयो अरे होइन। पहिला पहिला अरू मान्छेले राप्रपाले भन्थ्यो, अरू अभियन्ताहरू के छन् के छन्, यस कारण विभिन्न लेयरहरू छन् नि, एकले अर्कालाई नमान्ने कुरा फरक छ, तर राजा चाहियो भने झुन्ड त फरक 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 थियो, त्यो फरक फरक थियो।
त्यो चाहिँ हेर्नुहोस्, त्यो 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 त्यो
एउटा ल त्यसलाई अफिसियल मान्ने हो भने राप्रपालाई मान्ने हो आधिकारिक सङ्गठित रूपमा होइन।
होइन, एउटा कुरा यसमा बिचमा लुगायो नि, पछि पछि फेरि यसमा आउँला। एउटा कुरा के छ भने राजा चाहिन्छ, राजालाई राख्नुपर्छ, संवैधानिक राजा भए पनि चाहिन्छ, जसरी पनि चाहिन्छ भन्नेमा सबभन्दा पहिलो निरन्तर बोलिआएका मान्छे बिचमा रिसाए पनि कमल थापै हो, हो कमल थापा नै हो, होइन भने पछि राजेन्द्र लिङ्गदेन भन्नु पऱ्यो, अहिले राप्रपा भन्नु पऱ्यो, यिनीहरू नै हो होइन सबभन्दा बढी। अब मलाई सोध्नुहुन्छ भने कमल थापा जति श्रुड पोलिटिसियनलाई, श्रुड भनेको धूर्त, चलाख, चलाक हुँदा हुँदा पनि कहिलेकाहीँ फेल भइन्छ, त्यो अर्कै कुरा। धूर्त पोलिटिसियनले थाहा नपाएको होइन राजतन्त्र अब फर्किँदैन भनेर। तर कमल थापा बा राजेन्द्र लिङ्गदेन बा यस्तै यस्तैहरू जो जो छ उहाँहरू तैपनि किन चिच्याउनुहुन्छ? उहाँहरूलाई के थाहा छ भने यो राजतन्त्र चाहिने भन्ने मान्छेहरूको एउटा छोटी भन्सार, सानो मठ, सानो समूह, त्यो अनन्तकालसम्म रहन्छ। हेर्नुहोस्, अनन्तकालसम्म रहन्छ। आज पनि जर्मनीमा नाजिजम चाहियो भन्ने मान्छेहरू छन्। आज पनि अमेरिका जस्तो ठाउँमा कम्युनिस्ट पार्टी भन्ने अझै पनि अस्तित्वमा छ, भूमिगत भए पनि, होइन। त्यो राजतन्त्र, राजसंस्था, राणा चाहियो भन्ने मान्छे पनि सायद अहिले पनि होला दिल बजारतिर खोज्न जाने हो भने, होइन। त्यो अनन्तकालसम्म रहन्छ। र अब कमल थापा जस्तो श्रुड पोलिटिसियनहरूले के खोज्ने भने व्यापक बनेर बहुमत ल्याएर शासन गर्छु, गर्न सक्छु भन्ने उहाँहरूलाई त्यो अब छैन। त्यो एउटा यो मठ सधैँ जिँदा रहने मठ, त्यो मठको मठाधीश भयो भने मेरो ठाउँ सुरक्षित रहन्छ।
भनेको उनीहरूलाई थाहा छ, कमल थापा या राजेन्द्र लिङ्गदेनहरूलाई पनि राजा फर्किँदैन भन्ने कुरो उनीहरूलाई थाहा छ, तर त्यो मत त छ।
थाहा छ, थाहा छ। त्यो मठ, मैले मठ, त्यो मतको कारणले एउटा मठ हुन्छ, त्यो मठ भएपछि त्यो मठको मठाधीश महन्त बन्न पाइन्छ।
ए
त्यसले गर्दा मेरो 4 सिट, 5 सिट, 2 सिट, 3 सिट सुरक्षित भयो।
यति मात्रै हो खेल चाहिँ।
त्यो उहाँहरूको त
त्यही 4-5 सिट, 12-15 सिट सङ्ख्या बढाउने जोगाउने, त्यहीँभित्र खेलोमेलो गरिरहने, सक्दा उप प्रधानमन्त्री पड्काइहाल्ने, यही मात्र खेल हो त।
उहाँहरू जस्तो श्रुड पोलिटिसियनको प्रधानमन्त्री पनि भन्दिनँ म, एउटा प्रधानमन्त्री त मौका आयो भने भइहाल्छ, मौका आयो भने त भइहाल्छ नै, भइहाल्ने रहेछ।
ए अस्ति त भयो नि त।
त्योभन्दा पनि मतलब आफ्नो अस्तित्व सधैँ राष्ट्रिय उसमा सुनिने आवाजका रूपमा सधैँ जोगाइराख्ने। अब के हुन्छ त भन्ने प्रश्न गर्नु होला। अब त्यो अस्तित्वको प्रश्न गर्दाखेरि अहिले सबभन्दा बढी रियाक्टेड को देखिन्छ? यो अस्तिको घटनापछि सबभन्दा बढी प्रतिक्रिया कसकहाँबाट आएको छ याद गर्नु त? माओवादीबाट हो। किन त्यो रियाक्सन?
माओवादी त जागरण अभियानै स्थगित गरेर आइसक्यो काठमाडौँ, फर्क्यो माओवादी।
त्यो किन त्यो किन त्यो किन त्यो किन? उसलाई माओवादीलाई के थाहा छ भने यो मौका हो, यो मौका हो। गणतन्त्र पनि माओवादीले ल्याएको, गणतन्त्र विरोधीलाई लड्ने काम पनि माओवादीले गर्यो भनेर यो मौकाको रूपमा उसले पनि राजनीति गर्न कुदेको। उसले आफ्नो पुनरुत्थानको, माओवादी त सिद्धिया बेला थियो, जसले जे भने पनि होइन, 5-6 सिटमा गएर थचिने अवस्था आइपुगेको थियो। यो मौका हो अर्को ठुलो मठ, अब योभन्दा ठुलो मठ, मेरो गुमेको त्यो मठ फेरि ओगट्न सक्छु भनेर ऊ सबभन्दा बढी रियाक्सनमा ऊ आएको।
ए अस्तिको राजावादीको प्रदर्शनले त्यसो भए माओवादी खुसी छ भित्रभित्र,
खुसी छ, किनभने उसले यो एजेन्डा त गजसमा चल्छ भन्ने उसलाई थाहा छ क्या। अब भोलि ए एउटा कुरा त भाइहरूले सब एउटा त्यसको नेतृत्व गर्न पाउँछु भनेर अब नेतृत्व गर्न पाउँछु।
खुसी यस अर्थमा कि विपरीत त्यसको विपरीत धारको नेतृत्व गर्न पाउँछु भनेर ऊ खुसी छ त्यसो भए।
अब म एउटा कुरा मलाई भनौँ त, यो भिडको कुराहरू गर्छन्, भोलि पर्सि यो हुनेवाला छ जुन नहोस् भन्ने चाहन्छु म, बेकार काम हो यो, तर पनि हुनेवाला के छ होला भने यिनीहरूको बुद्धिले गर्दाखेरि दलहरूले, माओवादीले एकछिनलाई माओवादीले अपिल गर्यो, माओवादीले अपिल गर्यो के भने यो राजतन्त्रको नाममा गणतन्त्र मास्ने षड्यन्त्र भएर त्यसको विरुद्ध प्रदर्शन गरौँ, निर्मल निवास घेरौँ, एकछिनलाई भन्यो। त्यति मात्र भन्यो भने पनि अस्तिको भन्दा त ठुलो भिड त्यसले जम्मा गर्न सक्छ, त्यो क्वालिटी छ उसँग, कम्तीमा सकिँदा पनि त्यति छ।
कम्तीमा सकिँदा पनि, किनभने ऊ त 32 सिट हो, 14 सिट हो, डबल त यसै हुने भयो नि, 14 दुना 28, 28मा पनि 4 जोड्नुपर्छ 32 हुनलाई।
32-14 भन्दा पनि उसँग उसको क्याडर बेसैले पनि पुग्छ, उसको क्याडर बेसले पनि 12, 15, 20 हजार मान्छे काठमाडौँमा जम्मा गर्न सक्छ होइन। अब उसले त्यो भन्दा भन्दै अपिल गर्यो, अपिल गर्दाखेरि अन्य गणतन्त्रमा विश्वास गर्ने दलहरूलाई पनि सहयोग गर्न अपिल गर्छु भन्यो भने एमाले सहयोग गर्दिनँ भन्ने, काङ्ग्रेसले सहयोग गर्दिनँ भन्ने भनेर मिलेन। चुप लगाएर बस्नुमा मिल्ला हो, सहयोग गर्दिनँ भन्न मिल्दैन। त्यो अवस्थामा काङ्ग्रेस, एमाले, माओवादी ले अस्तिको जस्तो तयारीका साथ प्रदर्शन गर्यो भने त्यो प्रदर्शनको स्तर कस्तो होला, के होला? एकदम निष्पक्ष भएर कुरा गर्दैछु म यहाँ, आकलन मात्रै गर्नु खोज्दैछु, के होला कस्तो होला त्यसको। अनि त्यसले कतै मुठभेड, यदि यो कथित राजावादीहरू साँच्चीकै मिलिटेन्ट फोर्स हो भने त मुठभेड आउँछ, हो कि होइन? त्यो ठिक होला कि नहोला त्यो बाँकी छ। एकछिनलाई साँच्चीकै ल ल ल मलाई भन्नुहोस् त, माओवादीले अपिल गर्ने, काङ्ग्रेस र एमाले पिसिने, साङ्गठनिक हिसाबले मात्रै भनिरहेको छु मैले, त्यो प्रदर्शन कस्तो होला?
अथवा त्यसले के गर्ला?
त्यसले के गरेर बाँकी छ?
अथवा राजा हुने मुख मिठाइरहेका ज्ञानेन्द्र शाहको बाजा त बज्दैन कति त्यसले,
यिनीहरूले नारायणी जान्छु भने उसले निर्मलास घेर्छु भन्यो,
के होला त्यस पछाडि?
के होला? मुठभेडमा जान्छ कि जाँदैन मुलुक? मुलुक उनीहरूले आँट गर्यो भने है, त्यो बेला मलाई त लाग्दैन।
त्यो
हेर्नुहोस् हाम्रो के अरे यो हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, यिनीहरूमध्ये कोही पनि प्राण दिन आउनेवाला छैन यो सडकमा अस्ति उफ्रिनेहरू।
साँच्चै साँच्चै प्राण दिनुपर्ने स्थिति भयो भने हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्नेहरू सडकमा आउँछन् कि आउँदैनन् होला?
ए हामीले
साँच्चै लाठी खाने स्थिति आयो भने के होला?
भाइहरूले नदेखेको पनि योभन्दा ठुल्ठुलो हुङ्कार, योभन्दा ठुल्ठुलो भिड पञ्चर्यालीहरू देखायो क्या हामीले। सत्ताको आडमा पुलिस र आर्मीबाट घेरिएर काठमाडौँमा पञ्चर्यालीहरू हुन्थ्यो, ए अल्याख भिड। अनि त्यही हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हामी रगत दिन तयार छौँ भनेर उफ्रिन्थ्यो। 47 सालसम्म आइपुग्दा पुग्दै पनि रगत दिन कोही पनि तयार भएन, सबै भागे। 62 63 पनि रगत दिन त कोही पनि आयो त आयो। सबभन्दा विश्वास गरिएको उनीहरूले आफ्नो भन्ठानेको जङ्गी अड्डा पनि आएन, त्यत्तिकै छोड्या हो राजतन्त्र, त्यत्तिकै छोड्या हो। बडा महाराज हाँसी हाँसी गइबक्स्यो, हाँसी हाँसी त यही गएको हो।
त्याग गर्नुभयो उहाँले भन्ने छ एउटा, त्याग गर्नुभयो रे, हाँसी हाँसी जाने कत्रो विशाल हृदय भन्छ नि त,
त्यो आर्मीलाई भनिसकेपछि आर्मीलाई भनिसकेपछि आर्मीको तत्कालीन कमान्डर इन चिफले 300-400 मान्छे मार्नुपर्ने हुन्छ, त्यसपछि परिणाम के हुन्छ हामी जान्दैनौँ, त्यो ठिक हुन्न। दोस्रोलाई तिमी आँट्छौ कि दरबारको मान्छे भनिएको दोस्रो चाहिँ कटुवाल साहबलाई भन्दाखेरि त्यो काम राम्रो हुन्न भनेपछि आर्मीले पनि हात उठाएपछि छोड्नु परेको हो नि, त्याग होइन।
हाँसी हाँसी 240 वर्षको विरासत छोडेर हिँड्न सक्ने कस्तो विशाल हृदय भएको मान्छे भनेर भन्छ नि, होइन त्यो कुरा?
ठिकै छ त। त्यस्तो त्यागी त्यही विशाल हृदय भएको कारणले गर्दाखेरि नै, त्यही विशाल हृदय भएको कारणले गर्दाखेरि त उहाँलाई हाँसी हाँसी सडकमा हिँड्ने पनि मौका दियो, नत्र निकालिएको राजा कि मर्छ कि भाग्छ क्या। यहाँ सडकमा हिँडी हिँडी सरकारी सेक्युरिटी साथ हिँड्न पाइएको छ नि त, भइहाल्यो नि, पुगिहाल्यो नि। अब यो के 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 आशा गरे हो? मैले अस्ति एउटा
विश्वको इतिहास हेर्दाखेरि राजसंस्था सकिँदाखेरि केही मारिएका रहेछन्, केही देश छोडेर भाग्नुपर्ने परिस्थिति रहेछ।
विश्वको संसारको त्यही
त्यो तेस्रो विकल्प हामीले दियौँ, यहाँ हाम्रो नेपालको गणतन्त्रले दियो होइन, त्यसको उहाँले अहिले दुरुपयोग गर्न खोज्दै हुनुहुन्छ ज्ञानेन्द्र शाहले कि के त?
उहाँलाई दियो, उहाँलाई खोज्नु भएको थियो त। अब होला होला उहाँलाई चाल्ने मान्छेहरू धेरै होला होइन, यस्तो यस्तो गरे यस्तो हुन्छ, अब तिम्रो पालो हो, अब गजब हुन्छ भन्ने।
ज्योतिषीले हेरिसक्यो क्या, ज्योतिषीले ए अहिले त मुख्य भनेको त ज्योतिष हो नि, शेरबहादुर देउवा र ज्ञानेन्द्र शाह भर पर्ने भने त हजुर।
ए मैले भाइहरूसँग अब थाहा छैन मलाई, ज्योतिषले हो भने ए त्यस्तो हेर्नुहोस्,
ज्योतिषले यति सालभित्र अब यो 81 साल भनेको अन्तिम वर्ष अरे, अब राजा आउने भनेर पात्रो हेरे हेरै छन्, हेर्नुहोस् है।
ओजराज लोहनीले सब भनेको त्यसपछि बोल्नै छोड्यो। उहाँले 80 सालमा भन्नुभएको थियो, 80 साल भनेपछि अब म बोल्दिनँ, त्यो म फेल भएँ भन्नुहुन्छ होइन। अब त्यसपछि छरू छन् भाइ, नाम नलिउँ भइगयो, नाम लिएर छन्।
छन् अरू अरू नामै लिएर किन विज्ञापन गरिदिने, जस ज्योतिषहरू छन् जसले राजा आउँछन् यो अन्तिम वर्ष भनिसके भने ज्योतिषको भर पर्नु भएको छ उहाँले।
अब त्यो अर्को ज्योतिषले के भनेको छ, साँच्चीकै राम्रो ज्योतिषले पनि नाम नलिकन भनौँ है, अर्को ज्योतिषले के भनेको छ भने अस्ति मीन राशिमा सूर्य हुँदाखेरि, मीन राशि कुम्भ राशि केमा सूर्य हुन्थ्यो, के अरे चन्द्रमा भएको बेला पारेर उहाँ पश्चिमबाट काठमाडौँ छिर्नुभयो। पोखरा त पश्चिम हो नि, पोखरा पश्चिमबाट त्यो छिर्दाखेरि चन्द्रमा पछाडि परेको रहेछ।
ओहो हो हो,
हाम्रो पहिलादेखि सामान्य चन्द्रमा वा सूर्य दाहिने पार्नुपर्छ, माथि पार्नुपर्छ भन्नेमा पछाडि पार्न आउनु भएको छ। र मैले राम्रै आफूले जाने विद्या त होइन ज्योतिषी, तर त्यस्तै मान्छेहरूसँग कुरा गर्दाखेरि यसले उहाँलाई पश्चिमबाट छिर्नु भएको छ, यसले उहाँलाई व्यक्तिगत पारिवारिक ठुलो सङ्कट, मृत्युतुल्य सङ्कट निम्त्याउँछ भनेको छ तान्त्रिकले भने यो मलाई। अब त्यो तपाईँले ज्योतिषी कुरा उठाएको हुनाले मैले भन्दै
सर ठ्याक्कै मैले सन्दर्भ जोडेको चाहिँ यसपटक ज्ञानेन्द्र सरकार अलि बढी उत्साहित देखिनुभयो कि उहाँ आफैले आह्वान गर्नुभयो, यसको मतलब उहाँ आफै अब सडकमा आउनुभयो भनेर बुझ्ने हो। योभन्दा अगाडि अरूहरूले बाहिरी घेराबाट कुराकानी गर्थे, राप्रपाका मान्छे अभियन्ता दुर्गा प्रसाई, ज्ञानेन्द्र शाह, अर्कम अक्रम यस्तो यस्तो थियो। योचोटि आफैले मन्तव्य दिएर एकदमै हिरो स्टाइलमा गाडीबाट माथि उठेर हात हल्लाउँदै अभिवादन गर्दै एकदमै नमस्कार गर्दै जुन एकदम हिरोइक शैलीमा उहाँ त्यो जुलुसमा निक्लिनुभयो।
होइन, उहाँले मन्तव्य होइन होइन सडकमा उहाँ
ज्ञानेन्द्र शाह आफै सडकमा निस्किए भनेर बुझ्न मिल्यो कि मिलेन? अब
होइन, सडकमा उहाँ योभन्दा धेरै अगाडि पनि ओर्लिनु भएको थियो, उहाँ सडकमा राजै हुँदाखेरि ओर्लिनु भएको थियो।
राजा हुँदा त नागरिक अभिनन्दन भन्दै हिँड्थे, के थियो, अर्कै कुरा भयो।
नागरिक अभिनन्दन होइन, सक्रिय राजा हुँदाखेरि नागरिक अभिनन्दन हिँड्यो। अस्ति त्यो बेलामा राजाबाट हट्नुभन्दा 25 दिन एक महिना अगाडि कुपुन्डोलदेखि उहाँसम्म जवालखेलसम्म पैदल सवारी भयो होइन, जनताको पिरमर्का बुझी बक्सिन सडकमा ओर्लिने काम उहाँले पहिला नै गर्नुभयो
जे होस् अहिलेको यो मुभमेन्टको लिडर नै ज्ञानेन्द्र शाह हो नि त होइन? उहाँको नेतृत्वमा अरू गोलबन्द छन्, नभए नेताको त अहिलेको यो आन्दोलनको नेताको
हो। मैले त्यही बुझेको छैन भने यो आन्दोलनै हो कि होइन? अब आन्दोलन गरिएको भनिएकोहरू सडकमा उत्रेकोहरूलाई सोद्धाखेरि के भन्छ भने आन्दोलन होइन, यो आन्दोलन होइन भन्छ, याद छ कि छैन? यो के रे भन्दाखेरि खालि फिर्ती सवारी भएको महाराजको स्वागत गर्न आएको मात्र हो, यो आन्दोलन होइन। आन्दोलन
स्वागत गरेर त फेरि नारायण हिट लाने कुरा थियो
त्यो आन्दोलन होइन भनिरहेको छ, बारम्बार भनेको छ आन्दोलन होइन यो, हामीले खालि मौसम सरकारको स्वागत गरेको, आन्दोलनै होइन रे भनेपछि अब त
होइन, एउटा मुभमेन्टका रूपमा उनीहरूले बनाउन खोजेका छन्। यसको नेतृत्व को हो त? क्या प्रश्न, राजेन्द्र लिङ्गदेन हो कि कमल थापा?
मुभमेन्ट होइन, उनीहरूले होइन भनिरहेछ।
बरु सडकमा निक्लेर अलिअलि यसो अनुहारसम्म हेर्न पाए क्या अरे, गाडीको माथि त दुर्गा प्रसाई टिलिक्क टल्केर हात हल्लाइराखेको देखिन्छ, स्वागत नेपालहरू गाडीका छतमा देखिन्छन्, अरू देखिन्छन्।
ए अब छोड्नु, अब त्यो त फेरि आन्दोलन होइन। अब खोइ के मैले त अब
राजेन्द्र लिङ्गदेन जाउँ कि नजाउँ भन्दा भन्दै नजाउँ, फेरि नजाँदा फेरि के होला भनेर गए रे भन्ने सुनिन्छ।
यदि महाराजाधिराज यदि महाराजाधिराज राजनीति गर्ने होइन भने, महाराजाधिराज राजनीति गर्ने होइन भने उहाँहरूले भन्नुभएको राजनीति गर्दैन, चुनाव हामी लड्छौँ। राप्रपाले भनेको याद छ?
हो
चुनाव त हामी लड्छौँ नि, महाराजाधिराज चुनाव भन्न माथि हो, राजनीति गर्नु त महाराजाधिराज होइन, राजनीति महाराजाधिराज होइन। महाराजाधिराज सवारी भएको बेलामा खुसी दर्शन गर्न मात्रै गएको हो भने र यो आन्दोलन हो भने चाहिँ त्यसको नेता त दुर्गा प्रसाई जस्तो देखियो अस्ति, किनभने दुर्गा प्रसाई सबभन्दा राजै छ र ऊ पनि राजा
राजा त बरु अलिअलि जो चाहिँ देखाएको थियो, अग्लो त दुर्गा प्रसाई देखाएको थियो, हात उठाएर हो
नाच्या थियो होइन, देखियो होइन। अब त्यो हो कि
भने राजेन्द्र लिङ्गदेनको नेता आज दुर्गा प्रसाई हो यो भन्न सक्नु पर्यो नि, राजेन्द्र लिङ्गदेनले होइन र?
मलाई त्यो उसले राजनीतिले भन्नु पऱ्यो, थाहा छैन हामीलाई। म त यो केही पनि मान्दै मान्दिनँ, यो बेकारको एउटा प्रहसन हो, प्रहसन हो, प्रहसन हो, प्रहसन।
होइन, अस्तिको प्रदर्शनलाई ए प्रदर्शन होइन प्रहसन चाहिँ हो। ल अस्तिको यो प्रहसनलाई आन्दोलन मान्ने हो भने त्यसको नेता
त्यसलाई आन्दोलन मान्ने भनेर भाइले भन्नुहुन्छ र आन्दोलन मान्ने हो भने त्यो आन्दोलनमा हुनुपर्ने कुनै तत्त्वै छैन त्यसमा।
त नेतृत्व त दुर्गा प्रसाईको जस्तो देख्यो नि होइन?
त्यसो होइन, आन्दोलन मान्ने नै हो भने आन्दोलन त्यो हुँदै होइन, आन्दोलन त्यो हुँदै होइन, आन्दोलन त्यो हुँदै होइन, आन्दोलन त्यो हुँदै होइन।
होइन, को ठुलो देखिने गाडीको छतमा को उभिने भन्ने देख्यो नि त प्रदर्शन प्रतिस्पर्धा त
तर होइन, मलाई आन्दोलन मान्ने भनेर भाइले भनेर मैले आन्दोलन मानिदिने हो भने चाहिँ त्यहाँ कमसेकम त्यहाँ देखिएको चाहिँ दुर्गा प्रसाई नै हो। किनभने दुर्गा प्रसाई नै हो सब पहिला नारायणहिटीमा म राजालाई हात समातेर ल्याइदिन्छु भनेको, फेरि पछि अब नारायणहिटी होइन भोलिलाई चाहिँ हामी
निर्मल निवासै लान्छौँ,
निर्माणसम्म लैजान्छौँ भनेको पछि कालान्तरमा हुन्छ भनेर भन्ने पनि उहाँ नै हो डिक्लेयर गर्नेको। राप्रपा त कन्फ्युज
जाने कि नजाने भन्नेमै कन्फ्युज थियो।
थियो होइन।
जाउँ नेता दुर्गा प्रसाई छ, नजाउँ राजावादी भएर पनि गएन भन्ने जस्तो त्यो पिरालोले गए बिचरा।
अनि त्यसपछि त्यहाँ राजेन्द्र लिङ्गदेन त पछि बिस्तारै झुलुक्क पुग्यो। अनि त्यसपछि शमशेर प्रकाश लोहनी, हाम्रो यो विक्रम पाण्डेहरू त्यहाँ लाइन बसेर बसिरहेको थियो। बस्दाखेरि पशु शमशेरले भनेको त मैले सुनिरहेको छु, त्यही भनेको श्रृङ्गारको मात्रै हामी राजालाई विश्वास नै स्वागत गर्न आएको मात्रै हो।
त्यहाँ पनि लफडा सुरु भएछ, गाडीको छतमा किन उभिए दुर्गा प्रसाई स्वागत नेपालहरू, उनीहरू पनि नेता जस्तो भयो, यो गम्भीर असहमति छ भनेर हानाहान पर्न सुरु भइसक्यो अरे त्यहाँनिर पनि।
होस् न, त्यो हुनु स्वाभाविक हो। किनभने त्यो ए बाबा आन्दोलनै होइन भनेर त मैले त्यसै भने हो र।
यहाँ त्यहाँ बसेको समूहहरू जति थियो मान्छेहरू, त्यसमा थरी थरीको इन्ट्रेस्ट छ। कसैको राजनीतिक राप्रपा भनेको राजनीतिक पार्टी हुनाले उसको राजनीतिक उद्देश्य त्यही हो। यो कहिल्यै नमर्ने मठको मठाधीश हामी हौँ, त्यो मठ ओगट्न हिँड्या हुन्। राजसंस्था नामको मठ कहिल्यै मर्दैन, राणाको मठ त अहिलेसम्म मरेको छैन, मर्दैन, त्यसको मठाधीश भन्ने हो। जस्तो यहाँ अहिले अर्को एउटा कुरा हेर्नु नि, हिन्दू राष्ट्र, यो विष्णु नउठ्या हुनाले मैले उठाइदिएको हिन्दू राष्ट्र। म पनि व्यक्तिगत रूपमा नेपाल सनातन बहुल राष्ट्र हो भनेर लेखिनुपर्छ, यो धर्मनिरपेक्षता भने नौटङ्की हट्नुपर्छ भन्ने व्यक्ति, याद गर्नु है। यो सनातन बहुल राष्ट्र हो, धर्मनिरपेक्षता भने नौटङ्की हट्नुपर्छ, बेकार कुरा, यो सनातन बहुल राष्ट्र हो भनेर लेखिनुपर्छ भन्ने व्यक्ति म, त्यसको कट्टर विश्वास गर्ने मान्छे। तर यिनीहरू पनि धर्मको कुरा गर्छन्। वास्तवमा यी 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 हाम्रा राप्रपा वा अस्ति सडकमा आउने मान्छेहरू कतिजना, जति धेरैजना धर्म भनेर पनि आएको पनि देखियो, कोही बुढा बुढा मान्छेहरू पनि देखियो, मैले सुन्ने देखेँ कुराहरू। यी धेरैजना मान्छेहरू, धेरैजना अधिकांश धर्म भन्ने मान्छेहरू नेपालमा हिन्दू वा सनातन धर्म स्थापित भएको चाहँदैनन् बाबा। थाहा छ किन?
साँच्चै तपाईँले फेरि अर्को गम्भीर इन्डिकेसन गर्नुभयो त, हिन्दू राष्ट्र भनेर हिँड्नेहरू नै हिन्दू राष्ट्र बनाउन चाहँदैनन्।
चाहँदैनन्, चाहँदैनन्। ए बाबा, कमल थापाजी अथवा राजेन्द्र लिङ्गदेनजीलाई हिन्दू राष्ट्र नेपाल काम एजेन्डै बाँकी रहन्न, एजेन्डै बाँकी रहन्न। के भनेर राजनीति गर्ने बाँकी रहन्न, उनीहरूलाई त्यो सधैँ रहिरहनुपर्छ क्या, त्यो भएपछि भन्न पाइन्छ। अर्को अर्को अरू किसिमबाट पनि भन्नु सुन्नुहोस्, त्यो के त भन्दाखेरि विशुद्ध हिन्दू राजा हिन्दू राष्ट्र भन्यो भने मजाको आन्दोलन उठ्छ र अहिलेको संस्थापन बाध्य हुन्छ संविधानमा परिवर्तन गर्न। तर त्यो नभनिकन राजासहितको हिन्दू राष्ट्र, राजासहितको हिन्दू राष्ट्र भनेपछि के हुन्छ? त्यो राजा बरु हिन्दू राष्ट्र चाहिएन, त्यो गरेर राजा जोडेर हिन्दू राष्ट्र आउन नदिने षड्यन्त्र हो।
र अर्को कुरा फाइनली चाहिँ जस्तो ज्ञानेन्द्र शाह यसरी उत्साहित हुनुको पछाडि त्यो बाहिरी फ्याक्टरको अलि म अलिकति त्यो अन्तर्राष्ट्रिय सन्दर्भ जस्तो त्यहाँ तस्विरहरू पनि देख्यो नि, एउटा एकातिर ज्ञानेन्द्र शाहको, यतातिर चाहिँ योगी आदित्यनाथको तस्विर लिएर मान्छेहरू आए।
तपाईँले होइन योगी आदित्यनाथ
के हो यसको सङ्केत? फेरि त्योभन्दा अगाडि उनी भुटान गएका छन्, भुटानका राजा यहाँ आएका छन्, भुटानको परराष्ट्र नीति सुरक्षा नीति इन्डियाले हेर्ने कुरा छ, इन्डिया चाहिँ फेरि अहिलेको सरकारसँग बेखुस भएका कुराहरू पनि सुनिन्छन् होइन, अन्तर्राष्ट्रिय परिवेश बदलिँदैछ, उता डोनाल्ड ट्रम्पले तहल्का मचाइरहेका छन्।
होइन
यी यावत चिजमा चाहिँ अब समय आयो भन्नुको अर्थ कतै ज्ञानेन्द्रले अन्तर्राष्ट्रिय परिवेशलाई समेत मध्यनजर गरेर आँखा चम्काई बक्सेको त होइन कतै?
डोनाल्ड ट्रम्पसम्म नजाउँ। अब उसले त्यसरी बुझेको रहेछ भने, उनले त्यसले त्यस्तो बुझेको रहेछ भने, बक्सेको सक्सेको थाहा छैन मलाई, म उनले त्यसरी बुझेको रहेछ भने उनको टाउको दुखाइ हो, उनको टाउको दुखाइ हो। मैले यो पनि अस्ति लेखिरहेको थिएँ, मलाई धेरैजनाले यस्तो पनि बोल्ने यस्तो पनि भनिदिने भनेर भन्थ्यो। योगी आदित्यनाथको तस्विर लिएर आयो यहाँ मान्छेहरू, योगी आदित्यनाथको तस्विर लिएर देखाउन खोजेको केही त्यो ल्याउने मान्छेले थाहा छैन मलाई, महाराज राजले भने हो कि होइन त्यो
जेसुकै होस् न त्यसको जिम्मेवारी त लिनु पर्यो नि।
दुर्गा कमसेकम दुर्गा प्रसाद लिनु पऱ्यो।
ज्ञानेन्द्र शाहसँग योगी आदित्यनाथको तस्बिर त आयो नि त
अब लिनु पऱ्यो भने योगी आदित्यनाथले भनेर मेरो तस्विर राख भनेको हो कि होइन? होइन, तस्विर राख भने होइन होला, त्यस्तो त उसले त्यति बेकुफी गर्न नपर्ने हो। ल खैर खैर खैर, योगी आदित्यनाथ भन्ने व्यक्तिसँग गोरखपुर मठसँग, गोरखनाथ मठ गोरखपुर जसको महन्त योगी आदित्यनाथ हो, त्यो मठसँग नेपालको गोर्खाको प्राचीन सम्बन्ध छ। योगी आदित्यनाथको पिता महन्त, पितामह महन्त, पिता पिता होइन कि, तर योभन्दा अगाडिको महन्त, त्योभन्दा अगाडिको अवैधनाथ, त्यो नाथहरू त्यो बेलादेखि उहिलेदेखि माघे सङ्क्रान्तिको दिनमा त्यसको वरपर पारेर माघे सङ्क्रान्ति जस्तो लाग्छ मलाई, गोर्खाबाट खिचडी पुर्याउनु पर्छ
गोरखपुर।
गोरखपुर।
त्यो खिचडीभन्दा अगाडि नेपालको दरबारले सर्टेन भेटी पनि पठाउने चलन छ। 1,50,000 पछि 5 लाख पुर्यायो भन्ने सुनेको थिएँ मैले, देख्ने कुरा त भएन त्यो पुऱ्याउनु। अस्ति नै उहाँ जानुभएको थियो नि, भेट्नु भएको थियो नि, त्यो त्यही 5 लाख टक्राउनु भयो। अब त्यसरी व्यक्तिगत दरबारसँग अनि त्यो पछि पनि उहाँले त्यो राजशाही गइसकेपछि पनि यो कायम गरिराख्यो भन्ने सुन्छु। जबकि खिचडी जाने गोर्खा दरबारबाट हो, गोर्खा गोरखनाथको पीठ गोर्खामा छ, त्यहाँबाट जाने हो। त्यो पारम्परिक के छ त्यसको हिसाब, तान्त्रिक हिसाब म जान्दिनँ, त्यो हो। अब रह्यो गोरख अब ए होइन, नेपाल फेरि अब घुम्दै फिर्दै भारत नेपालमा यो नेताहरूसँग असन्तुष्ट छ, ठिक छ। अहिले सम्बन्ध बिग्रिएको छ, त्यो पनि ठिक छ। अनि त्यसको अल्टरनेटको रूपमा, त्यसको विकल्पको रूपमा आदित्यनाथ वा मोदी वा भारतले ज्ञानेन्द्र शाहलाई किन, के का लागि, कसरी ल्याउने, किन ल्याउने? फेरि उही कुरा आयो, केही पनि गर्न नसक्ने राजालाई ल्याएर के गर्ने, उसको सम्बन्ध सुध्रिन्छ कि? सक्रिय राजा भुटानको जस्तै ल्याउनु पर्यो, त्यो ल्याउन सक्ने अवस्थामा न इन्डिया छ न इन्डिया चाहन्छ। अब किन ल्याउँछ? ए बाबा, मैले भाइलाई कतै प्लान्ट गरेँ, भाइ अहिले केटिएम खबर भयो, मैले भाइलाई लगेर मैले राखेको रहेछु रे, किन राख्छु? मेरो मान्छे भनेर मैले राखेँ भने किन राख्छु? केटिएम खबर यसले कब्जा गरेर केटिएम खबरलाई मेरो पक्षमा प्रयोग गरिदिन्छ भनेर राख्ने हो नि, हो हो।
हो।
के पनि गर्न नसक्ने मान्छेलाई म किन राख्छु त्यहाँ? हो, ज्ञानेन्द्रलाई किन राख्छ भने मैले बुझिनँ यो इन्डियाले किन।
त्यसो त अहिले त ज्ञानेन्द्रको नाममा खालि एउटा राजनीति विभिन्नले आफआफ्ना स्वार्थका रोटी सेकाउने काम मात्र भयो भने त त्यसमा राप्रपा एउटा इन्ट्रेस्ट छ।
अब यसमा यसमा यसरी सेकाउने काम मात्रै भएको छ, सबैको आफ्नो इन्ट्रेस्ट छ। अब तर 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 एउटा कुरा के हुने सम्भावना चाहिँ म देख्छु भने, अब यो भाइले खोजेको प्रश्नको जवाब दिन्छु, के हुने सम्भावना चाहिँ देख्छु भने जुन नगरे हुन्थ्यो तर यो अब यो दलहरू स्पेसली माओवादी पछि अरू पनि मिसिन बाध्य हुन्छ। एक खालको यदि यिनीहरू हौसिया छन्, राजावादी बनाउँदाहरू हौसिया छन्, गजब भएको छ हाम्रो, अब त नेपाली उत्रो भनेर वरले भनेर लागेको छ, हामीले जे गरे नि हुन्छ भनेर लागेको छ। अब त्यो क्रममा यिनीहरूले प्रतिकार गर्ने भयो भने र उनीहरू पनि ओर्ले भने त मुठभेड आयो, मुठभेड आयो भने रक्तपात अलिअलि चाहिँ हुनसक्छ। हेर्नुहोस् है, यिनीहरू ओर्ले नै आँट गर्यो भने, यता दलहरू ओर्लेपछि उनीहरू पनि ओर्ले नै आँट गर्यो भने रक्तपात चाहिँ हुनसक्छ, त्यो सम्भावनालाई म नकार्दिनँ। तर कतिको छ यिनीहरूसँग आँट म जान्दिनँ।
किनभने अब यसले त एउटा कोर्स लिएला नि त,
त्यसपछि अब रक्तपात होला, रक्तपात अलिअलि होला, दुई चारजना मान्छे अनफर्चुनेटली दुर्भाग्यवश दुई चारजनाले 10जनाले ज्यान गुमाउनु पर्ने अवस्था पनि आउला, आउला, नआओस् है, म यो कन्फ्रोन्टेसनमा नजाओस्, यो कुनै टेर पुस लाउनु पर्ने नै होइन भन्छु म चाहिँ।
सरकार आफै बेला आयो भनेर सडकमा ओर्लिनु भयो।
अब ज्यादा नै डिस्टर्ब गर्न थाल्यो भने त आउँछ त्यो पनि, त्यस्तो फेरि भोलि पर्सि नै अब फेरि अर्को हो सडकमा धेरै गर्न थाल्यो भने के के आउँछ थाहा छैन। तर कन्फ्रोन्टेसन आयो भने एउटा पोइन्टमा गएर त राजतन्त्रै ल्याउन पनि नेगोसिएसनमा त बस्नु पर्ला, पर्दै पर्दैन? पर्छ है, सम्झौता त गर्नु पर्ला नि। कि साँच्चीकै दुर्गा प्रसाईले हात समातेर लगेर नाथल चोकमा पहिराइदिएपछि अनि भोलिपल्ट बेलुका दुर्गा प्रसाई प्रधानमन्त्री नियुक्ति गरिबक्सेन त सकिबक्सिन्न, आफै पहिला राजा हुनु पऱ्यो। फेरि यो राजा फेरि अर्को कुरा है, एउटा कुरा यो पनि अलिक रमाइलो कुरा भन्नु, पूर्व राजा भन्छ, पूर्व राजा होइन कि उहाँ पूर्व कायम मुकाम राजा, उहाँ राजा कहिले हुनु नै भएन।
राजा भएन र अस्ति
होइन होइन, नेपालको वैदिक सनातनी परम्परा रीत अनुसार राजगद्दी आरोहण गरेर राज्याभिषेक नभएसम्मको अवस्था भनेको कायम मुकायम हो क्या, कायम मुकायम भएको छैन।
ज्ञानेन्द्र अहिलेसम्म राजै भएको छैन त्यसो फेरि पनि।
राज्याभिषेक नभएको राजै हुँदैन। राज्याभिषेक भनेको के हो? वीरेन्द्र राजा भए माघ 17 गते, वीर महेन्द्र मर्ने भोलिपल्टै त्यो तत्कालै होइन राज्य गद्दी आरोहण गरे।
तर राज्याभिषेक 31 साल फागुन 12 गते भयो, 3 वर्ष उहाँ कायम मुकाम राजा थियो। त्यो गद्दी राज्याभिषेक भने के हो? वैदिक हिसाबले सबै हिसाबले राजालाई वरण गरेको हो राज्यले। चार जातले चार कुनाबाट ब्राह्मण क्षेत्रीय वैश्य शूद्रले अभिषेक गर्नुपर्छ, त्यो एक्सेप्ट गरेको जनताले। त्यो कर्म उसको हुनै पाएन क्या।
ज्ञानेन्द्रको कहिले राज्याभिषेकै भएन त्यसमै
कसरी भयो, कसरी भयो मलाई देखाइदिनु, कहिले भयो? राजारोहण भयो, त्यसपछि राज्याभिषेक गर्नु नपाइदिनु गयो, काम हो काम हो। अब भयो, यो रमाइलो पक्ष मात्रै हो, कुरा गर्न थाल्यो। अब एउटा ठाउँमा कन्फ्रन्टेसनमा आइसकेपछि एउटा पोइन्टमा सम्झौतामा त आउनुपर्छ। अब सम्झौता मलाई के होला जस्तो लाग्छ भने यो चाहिँ एकदम रिमोट मैले देखिरहेको, त्यो के भने गणतन्त्र सणतन्त्र महाराज राजा ल्याउनु त छोडिदिउँ, ल सनातनी चाहिँ बनाइदिउँ त, त्यसमा सम्झौता हुने भयो भने यिनले छोड्नु पऱ्यो कि छोड्नु परेन? अहिलेलाई भएको महाराज राज कोठामै राज होस्, सनातन पायो भने त्यो अफर भयो भने इन्डियादेखि लिएर सबैले मान्छ कि मान्दैन? इन्डियाले मान्नुपर्ने रहेछ भने अनि दुर्गा प्रसादको कुरा छोडिदिउँ, दुर्गा प्रसाद कुनै हुन होइन, होइन के हुन्छ? मलाई त्यहाँनिर गएर सम्झौता होला जस्तो लागिरहेछ। संविधान संशोधनको कुरा त्यसै पनि उठिरहेछ, एजेन्डा निस्कियो हुन नसक्या हो। यिनीहरूले संविधान संशोधन गर्नलाई एउटा र यो धर्मनिरपेक्षता हटाउनुपर्छ भन्ने अधिकांश नेपालीको माग हो, अधिकांशको। तर अधिकांश मान्छे मुखर भएर किन आउन सकेका छैन? बिचमा राजा जोडिएको हुनाले। अब ल त ल यो चाहिँ राजा हटाइदिए भएको, राजा छोडिदिए, धर्मनिरपेक्षता चाहिँ दिनै पर्ने हो। त्यो मनस्थितिमा सबै दलहरू छन् भित्रभित्र।
भन्न सकेका छैनन्। भनेको यो चिज मुभमेन्ट अगाडि बढ्दै गयो भने त्यसलाई सजिलो हुन्छ भन्ने पनि मान्छेलाई लागेको छ।
सबैले
भनेको जम्मामा त ज्ञानेन्द्र मात्रै जोकर बन्दैछन् अहिले, होइन त?
हुनु जोकरै हो, जोकर हुन्छन् नि, जोकरै हो क्या। किन मैले फेरि पहिला भनेको छु भन्दाखेरि मान्छेले ए बाबा म त पट्टमूर्ख भनेर भाइलाई पहिला भनेको थिएँ, पट्टमूर्ख हो यो, पट्टमूर्ख मान्छे हो यो भनेर।
पटमूर्ख शब्दै तपाईँले त्यो प्रयोग गर्नुभएको छ।
किनभने ए बाबा त्यो बेलामा राइटिङ अन the wall भन्छ क्या, लेखिएको भित्तामा कुदिएको, त्यति कुरा पनि नपढ्ने मान्छे, पढ्न नजान्ने मान्छेलाई मैले पट्टमूर्ख नभने के भन्नु? त्यो बेलामा तिनवटा फोर्स, एउटा दरबार, एउटा माओवादी सशस्त्र विद्रोही, अर्को पार्लियामेन्ट्री फोर्स काङ्ग्रेस एमाले। लाटोलाई मूर्ख दुई क्लास पढेको मान्छेलाई थाहा थियो तिनवटामा दुईवटा एक ठाउँमा आयो भने त्यसबाट सिद्धिन्छ भनेर हो। माओवादी र सशस्त्र विद्रोही र पार्लियामेन्ट्री फोर्ससँगै आउने अवस्थै थिएन। जबरजस्ती त्यो दुइटालाई सँगै ल्याइदिए कसले? कसले? धकेल्दा धकेल्दा लगेर त्यो पार्लियामेन्ट्री फोर्सलाई बाहिर लगेर धकेलेर सँगै ल्याइदिएको यसैले होइन।
भनेको फेरि पनि उहाँले अर्को गल्ती गर्दै हुनुहुन्छ। अहिले राजा बन्ने लोभ लालच देखाएर उहाँ जति जति सक्रियता उहाँले देखाउनुहुन्छ त्यति उहाँलाई ब्याकफायर हुन्छ, होइन?
अस्ति एउटा कुरा उसले कसले भनेको, कसले भनेको, मैले म प्रचण्डले धेरै पछि प्रचण्डले भनेको कुरा मलाई चाहिँ याद हो। भएको पनि गुम्ला है धेरै
त्यो कुरा छ है, धेरै धेरै चुमचुम गर्दाखेरि भएको पनि गुम्ला है, भएको पनि गुम्ला है भन्ने कुरा छ।
भएको पनि त्यो चाहिँ उसले ठिक भन्यो, किनभने भएको पनि अब अहिले जुन तरिकाले बस्न पाएको छ
सम्मानित जीवन बिताउनु भएको छ, पूर्व राष्ट्र प्रमुखको हैसियतमा सरकारी सेवा सुविधा लिनुभएकै छ, व्यापार व्यवसाय गर्न पाउनु भएको छ नि त उहाँले त।
अब त्यो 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 अब उहाँले साँच्चीकै राजनीति गर्ने साँच्चीकै कुरा हो कि राजनीति गर्ने रहर छ भनेदेखि जनतै बिचमा आउनु पर्यो, त्यसरी होइन। चुनावै गर्न, चुनाव लड्न पनि तयार हुनु पर्यो नि, परेन?
राजा त चुनावभन्दा माथि भन्छ नि फेरि,
ए बाबा त्यो त त्यो राजालाई, त्यो कालको राजालाई त अस्वीकार गरिसक्यो त नेपालीले। अब त्यसो त्यही हो। अब वंशका आधारमा राजा, मलाई म राजा हुनु पर्यो भनेपछि फेरि मैले पहिला भनेको कुरै आउँछ, को चाहिँ राजा को भनेर कतिवटा अन्त पुगिन्छ।
त्यसरी खोज्दाखेरि राजा अन्त्य पुगिन्छ फेरि। राजा देखेर के गर्दै हुनु होला, कहाँ हुनु होला,
हकदारहरू त धेरै छन् त। साँच्चै कुरा गर्ने हो भने साँच्चीकै त आजको हिसाबले पछिल्लो सबभन्दा प्लजिबल त हाम्रो नवीन सरै हो क्या राजा, नवीन प्रकाश जङ शाह।
उहाँलाई राजा बन्नु छैन फेरि सायद सायद,
बनाइदिन्छु भन्यो भने त बन्नु होला, काङ्ग्रेसी हो, संवैधानिक राजदूत बनाइदिन्छु भनेर बन्नु होला, काङ्ग्रेसी मेन्टालिटीको मान्छे हो। नभए हाम्रो पविन्द्र विक्रम पनि छ नि, रविन्द्र शाहको छोरो पविन्द्र शाह अहिले पनि छ नि।
तर राजै खोज्न जाने हो भने नि ज्ञानेन्द्र होइन फेरि खोज्दै जाँदाखेरि।
कता जान्छ कता जान्छ अरे
जस उहाँले चाहिँ उयो निचोडमा आउँदाखेरि सबैले आफ्नो एउटा एजेन्डा त पाए होइन, राप्रपाले आफ्नो मत सुरक्षित गर्ने पायो, माओवादीले यही देखाएर के गर्ने पाउला, काङ्ग्रेस एमाले पनि अब सरकार चलाइरहेछन्, यहाँ के हलचल अलिअलि गर्दा उनीहरूको आफ्नो खालको स्वार्थ होला भने जम्मामा पङ्गु भइरहेछन् ज्ञानेन्द्र शाह, होइन त?
भने बेवकुफ अन्तमा हुने चाहिँ त हुने हो।
हुने के अहिले नै भइसकेको छ क्या। अब के, अब के, अब के,
भनेको भएको चिज गुम्ने। अब के त दिनानुदिन त कोर्स त अगाडि बढ्दै जाला, उनी मुख मिठ्याउँदै जालान्
अब के, अब फेरि उहाँ गिरिजा प्रसाद जस्तै लट्ठी खान तयार हुनुहुन्छ। गिरिजा प्रसादले लट्ठी खा टाउको खाएको थियो नि, भूतपूर्व प्रधानमन्त्री, चारचोटि प्रधान, पाँचचोटि प्रधानमन्त्री भइसक्यो गिरिजा प्रसाद, त्यत्रो ठुलो नेताले यही ज्ञानेन्द्रको पुलिसको लट्ठी त खाएको थियो नि। तयार छ, तयार छ। अब भन्नेवाला राजा त लट्ठी खान होइन नि। अब लट्ठी खान तयार हुने भएर ज्ञानेन्द्र निस्क्यो भने त्यसको वरिपरि कति मान्छे होला नि, बाँकी छ के बाँकी छ। साँच्चीकै आन्दोलन हुँदाखेरि गर्ने हो भने गर्नु फाइदा हुन्छ कि हुँदैन?
होइन। कतिपय अन्तिम ठ्याक्कै निचोडमा चाहिँ यही तरिकाले अगाडि बढ्ने हो भने उहाँले चाहिँ अहिले त निर्मल निवास पाउनु भएको छ, यता नागार्जुन पाउनु भएको छ, के के छ, कतै देशै छोडेर हिँड्न पर्ने परिस्थितिसम्म पनि आउन सक्छ है ज्ञानेन्द्र शाहले बुद्धि नपुर्याउने हो भने भन्नेसम्मको विश्लेषण चर्चा चल्छ।
निर्माण होइन, बुद्धि
तपाईँलाई लाग्छ त्यो कुरा?
पुग्न सकिन्छ। नेपालीहरूको सहनशीलता र नेपालीहरूको चाहिने त्यो उदारतालाई मान्ने हेर्ने हो भने उहाँलाई देशमा लखेट्ने काम चाहिँ नहोला।
उदारता भनौँ न, हार्दिकता,
मतलब पञ्चायत जाँदाखेरि पञ्चहरूलाई अलिअलि यहाँ पिटपाट गर्ने बाहेक बढ्ता धेरै गरेन नि। पछि पनि गणतन्त्रपछि पनि अलिकति देख्ने गाह्रो देख्ने गाह्रो भन्दा भन्दै पनि घरमा बसेर शोक गरेर बसे केही भए पछि त बिस्तारै चलाउन थालिहाल्यो, राप्रपा खोल्न आइहाल्यो होइन। त्यसो भएर यहाँ हाम्रो त्यो चाहिँ त्यस्तो त्यो संस्कारै छैन जस्तो लाग्छ मलाई, लखेटिहाल्ने संस्कार छ।
लखेटिहाल्ने संस्कार कम छ।
फेरि जतिकै गर्दा गर्दै पनि मरेको हात्ती पनि 1.25 लाख हो क्या। उसका टिका लगाउने मान्छे 1000 1200 2000 त जहिले पनि हुन्छ क्या, जहिले पनि हुन्छ। अहिले कुनै बिग्रेको राणाको घरमा पनि हुन्छ हजारजना मान्छे। र त्यो मठ त रहन्छ त, त्यो मठ रहने हुनाले लखेट्ने नै, तर आफै तर्सेर ठेक्न नसकेर आफै जानुहुन्छ कि त्यो त म
ए लखेट्ने होइन, भाग्नुपर्ने स्थिति आउन सक्छ, यसरी बुझौँ।
आउन सक्छ।
हस्, thank you, धेरै धेरै धन्यवाद छ, thank you so much.